यतिखेर हाम्रो बीचमा गृह मन्त्रालयका प्रवक्ता सहसचिव कुशल प्रशासक नारायण प्रसाद भट्टराई हुनुहुन्छ। भट्टराईजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
अब देशभरि बाढी पहिरोको अवस्था के छ मलाई बताउनुहोस्। आज बिहानैदेखि काठमाडौँ र ललितपुरमा पनि वर्षाको प्रभाव पर्यो भनेर सूचनाहरू बाहिर आइराखेको छ।
हजुर, यसपटकको वर्षा बढी चाहिँ काठमाडौँ उपत्यका आसपासमै परेको छ आज रातिको वर्षा चाहिँ। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यका खास गरी बागमती नदी र त्यसको सहायक नदीहरू क्षेत्रमा चाहिँ जलसतह खतराको तहमा पुगेको छ र विभिन्न बस्तीहरू डुबानमा परेको जानकारी हामीले पाएका छौँ। अहिलेसम्म मानवीय क्षति कहीँ कतै केही भएको जानकारी छैन। त्यो बाहेक बस्तीमा पानी पस्ने, डुब्ने र कहीँ पहिरो जाने, मान्छेहरूको बस्तीको बिचमै मूल फुटेर पानी बग्ने लगायतका समस्याहरू देखिएका छन्। स्थानीय प्रशासनले त्यस्तो ठाउँहरूमा पुग्ने, हेर्ने र आवश्यक कामहरू गर्ने काम गरिरहेको छ।
त्यसो बस्तीहरू चाहिँ कहाँ कहाँ चाहिँ डुबानमा परे त? काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा?
थापाथलीमा अनि बुढा नीलकण्ठमा र त्योभन्दा अरू ठाउँमा पनि विभिन्न ठाउँमा चाहिँ डुबान परेको हामीलाई स्थानीय प्रशासनले जानकारी गराइरहेको छ र उहाँहरू परिचालित पनि हुनुभएको छ। हिजो रातिको समयमा बुढा नीलकण्ठमा काठमाडौँको प्रमुख जिल्ला अधिकारी, त्यहाँको नेपाल प्रहरीको प्रमुख काठमाडौँको उहाँहरू पुगेर त्यो स्थलगत अवलोकन गरेर आवश्यक सहजीकरण गर्नुभएको छ रातिको समयमा। यहाँ थापाथलीमा पनि डुबेको छ। यस्तै केही ठाउँहरूमा डुबेको हामीलाई जानकारी छ। बाटो अवरुद्धको कुरा गर्ने हो भने सिन्धुपाल्चोक जाने बाटो अवरुद्ध छ। अहिले काठमाडौँदेखि मुगलिनको बिचको बाटोमा पनि केही ठाउँमा पहिरो गएर, त्यति ठुलो पहिरो छैन, सामान्य पहिरोले बाटो अवरुद्ध भएको जानकारी हामीले पाएका छौँ। यस्तै घटनाहरू छन्।
होइन, बाटोमा समस्या छ। हेर्नुहोस् नारायण प्रसाद भट्टराईजी, म एउटा अभियानमा छु, सडकमा खाल्टाखुल्टी छ, हेर्नुहोस् सडक हिलाम्बे छ। अस्ति म पुगेँ नारायणघाट बुटोल सडक खण्डमा, त्यहाँका जनताहरूको पीडा डरलाग्दो छ। ड्राइभरहरू भन्न थालिसके, लौ न हामीलाई टिभी लाग्यो, धुलोले गर्दाखेरि, हिलोले गर्दा गाडी गुड्दैन, यस्तो अवस्था छ। अब तपाईँहरू प्रशासनिक क्षेत्रमा काम गर्नुहुन्छ, हिजो प्रधानमन्त्रीले पनि तपाईँहरूलाई निर्देशन दिनुभएको छ, सचिवहरू सबलाई राखेर भन्नुभएको छ अब नागरिकको पक्षमा काम गर भन्नुभएको छ प्रधानमन्त्रीले। तपाईँहरू काम गर्न तयार हुनुहुन्छ?
त्यो काम नागरिकको अपेक्षा अनुसार अझ गति बढाउनु पर्ने छ। त्यो हिसाबले मौली नारायणघाटको समस्या र यतापट्टि अघि मैले भनेको समस्या फरक विषय हो। त्यहाँ निर्माण काम सुरु भएको समयमा निर्माण कार्य सम्पन्न नहुँदाखेरि यहाँले भन्नुभएको जस्तो हिलामे दुलामे भएर नागरिकले दुःख पाएको अवस्था छ भने यो यता काठमाडौँ आसपास मैले सिन्धुपाल्चोक अथवा मुगलिनदेखि यतापट्टिको कुरा गरेको चाहिँ यो बाढीको कारणले, वर्षाको कारणले पहिरो गएर बाटो अवरुद्ध भएका हुन्। यी सबै विषयमा आवश्यक ध्यान दिएर काम गर्नुपर्नेछ। हामीले गृह प्रशासनले खास गरी उद्धार राहतका काम हामीले बढी गर्छौँ र विकास निर्माणका काममा, बाटो बनाउने लगायतका काममा आवश्यक समन्वय र सहजीकरण गर्छौँ। ती सबै काममा गृह प्रशासन एक्टिभली लागेको छ।
होइन, गृह प्रशासनले राम्रो काम गर्नु पर्यो, जनताको मन जित्नु पर्यो, सुशासन दिनु पर्यो। र वर्तमान गृहमन्त्री रमेश लेखकको भनाइ के छ भने जनताको पक्षमा काम गर्नुपर्छ, जनतालाई खुसी राख्नुपर्छ, जनताको समस्या समाधान गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ, होइन? जनतालाई शान्ति सुरक्षा दिनु पर्यो। त्यसमा तपाईँहरू सफल हुन सक्नुहुन्छ? गृह प्रशासनले साँच्चीकै जवाबदेही भएर सुशासनको पक्षमा काम गर्न सक्छ?
यहाँले भन्नुभएको जस्तो माननीय मन्त्रीज्यूको पनि गृहमन्त्रीज्यूको हामीलाई यसरी जाने भन्ने विषयमा स्पष्ट दिशानिर्देश छ। त्यसैलाई टेकेर हामीले यो हामीका उपलब्ध रिसोर्स, जनशक्ति, हाम्रो प्राविधिक क्षमता सबैलाई पूर्ण क्षमतामा उपयोग गरिरहेछौँ। आशा छ योभन्दा अझै बेटर रिजल्ट निस्कने गरी काम हुनेछ।
अब हाम्रो देशमा बसहरू खस्छन् नदीमा, हेर्नुहोस् त्रिशुलीमा दुईवटा बस खस्यो। अब त्यो बस चाहिँ हराएको हराइ भए पत्ता लाग्न सकेन,
सुरक्षा निकायले आफ्नो सबै सामर्थ्य युज गरेर खोजी कार्य गर्यो अहिलेसम्म र अहिले पनि खोजी कार्य पुरै रोकिएको त छैन। हामीले छिमेकी मुलुकबाट पनि उपकरण, जनशक्ति ल्याएर खोजी कार्यमा सहयोग गऱ्यौँ। मतलब खोजी कार्यमा सबैको समन्वयात्मक प्रयासले खोजी कार्य भयो, तर पनि अपेक्षित सफलता हासिल गर्न सकेन। बस अझै फेला परेको छैन। पानीको उच्च बहाव, धमिलो पानी सबै कारणले गर्दाखेरि प्रयासहरू सफलतामा पुग्न सकेनन्। तैपनि प्रयास जारी नै छ।
प्रयास जारी नै छ। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि समस्याको समाधान खोजौँ है भट्टराईजी। अब म बिहानदेखि बेलुकासम्म बसमा छु, देशमा जनताको ठुलो समस्या छ, पीडामा छन् जनताहरू, जनताहरूले छ नि राहत खोजेका छन्। बाढी पहिरो पीडितले राहत पाए, अहिले बस्न पाउँछन् उनीहरूले ठाउँमा?
कानुनले तोके अनुसारको राहत वितरण भइरहेको छ स्थानीय प्रशासनबाट, प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासन कार्यालयहरूबाट कानुनले तोके बमोजिमको राहत हामीले उपलब्ध गरिरहेका छौँ। यद्यपि त्यो राहतले कति पर्याप्त काम गरिरहेको छ त्यो फरक विषय होला, तर कानुन बमोजिमको राहत वितरणमा ढिलाइ भएको छैन।
त्यसो भए राहत पाइराखेका छन्। तपाईँलाई थाहा छ पश्चिम रुकुम र जाजरकोटको अवस्था, भूकम्प पीडितहरू साँच्चीकै कस्तो अवस्थामा छन्?
हजुर,
सरकारले हेरेको छ?
सरकारले हेरेको छ। पुनर्निर्माणको काममा अलिकति थोरै विलम्ब भएको छ। उहाँहरूलाई स्थायी आवास बनाएर स्थायी आवासमा सार्ने कुरा चाहिँ यहाँले त्यतैतिर इन्डिकेट गर्न खोज्नु भएको जस्तो लाग्छ मलाई। त्यो काम अलिकति विलम्ब भएको छ, कुरा सत्य हो, तर पनि सरकारले नहेरेको अवस्था छैन। हामीले उहाँहरूको दुःखमा मलमपट्टि गर्ने र उहाँहरूलाई चाहिँ अत्यावश्यक आवश्यकताहरू पुरा गर्ने काममा स्थानीय प्रशासनले काम गरिरहेछ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि समस्याको समाधान गर्नु पर्यो। अब कर्मचारी तन्त्र छ नि, जवाबदेही भएर जनताको पक्षमा काम गर्नु पर्यो भने सबैको भनाइ छ है, कर्मचारीले चाहिँ जनतालाई छ नि साक्षी राख्नु पर्यो क्या, जनता नै मेरो सबैभन्दा ठुलो कुरा हो भनेर भन्नु पर्यो क्या, जनताले दुःख पाउनु भएन।
हजुर, के जनताका लागि हामी सबैले काम गर्ने हो, राजनीतिज्ञ कर्मचारी सबैले जनताका लागि काम गर्ने हो। अझ म त अगाडि बढेर भन्छु, यो नागरिकलाई साथमा लिएर उहाँहरूको समेत सहयोग लिएर काम गर्यो भने मात्रै हामी यो लक्ष्यमा पुग्न सक्छौँ। प्रशासनले एक्लै काम गरेर हामी लक्ष्यमा पुगिँदैन। स्थानीय नागरिकहरूलाई पनि सँगै राखेर उहाँहरूलाई पनि परिचालन गरेर काम गरियो भने हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यो हिसाबले प्रशासनले काम गरिरहेछ।
Thank you so much Narayan Prasad Bhattaraiji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।